भने
नगएको चाहिँ राम्रो हो नि त। भोलि जनताले त उहाँलाई त चिनिसक्यो त, अहिले उहाँ त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त छवि बनाइसक्यो त। हर्कजी जस्तो व्यक्ति चाहिँ जस्तै तपाईँको विरोधीले पनि तपाईँको हर्कजीलाई चाहिँ मन नपराउने भन्ने छैन।
छैन,
उहाँको जुन तपाईँको चाहिँ संस्कृति अभियान छ नि त्यो नै सबैभन्दा राम्रो। सबै मैले मिडियालाई भन्न खोजेको होइन कि कतिपय मिडियाले जुन बन्दै गरेको वातावरण बिथल्ने काम गरेको छ, यो चाहिँ गलत हो।
होइन होइन, तपाईँहरू समेटेर लानुहुन्न, आफ्नो थैलो सही ठाउँमा सुर्कानामा राखेर बाँध्न सक्नुहुन्न, अनि त्यहाँदेखि छिमेकीलाई दोष लाउने होइन त?
त्यसो होइन, त्यसो पनि होइन। हाम्रो अब तपाईँको नेतृत्व पङ्क्तिलाई पनि हामी बिस्तारै बिस्तारै अब सम्झाउँदैछौँ, अब हामी विधि र प्रक्रियामा लाँदैछौँ, राजनीतिक संरचनामा लाँदैछौँ। अब तपाईँको चाहिँ मिडियाले त्यसलाई चाहिँ उछल नगरिदिनुहोस्।
होइन, मिडियालाई दोष नदिनुहोस् न।
र तपाईँको चाहिँ यहाँ सुन्न, मैले भनिनँ, मैले सबैलाई भनेको होइन, कतिपय त त्यो देखिन्छ नि त। तपाईँको जुन कुरा नभएकै कुरा पनि त तपाईँको चाहिँ बढी अति रञ्जित गरेर जनतालाई आतङ्कित बनाउनेसम्म त गरेको देखिन्छ नि त। त्यसो नगर्नुहोस्। मिडियाको धर्म के त, पत्रकारिताको धर्म के त, त्यो निर्वाह गर्नुहोस् भन्ने नै हो हाम्रो आग्रह हो त्यो हो। तर तपाईँको चाहिँ अब जस्तो बालेनजी र हर्कजीको चाहिँ अब तपाईँको स्ट्याटसहरू यो त्यो भन्ने छ नि, त्यो तपाईँको चाहिँ के छ भनेदेखि एउटाले अर्कोलाई गर्यो होला।
बालेनले हेर्नु त,
अब त्यो जनताको त अब मनोभावना मनोदशा बुझेर पनि अब त्यो तपाईँको चाहिँ अलिकति मनन नगरिकन गम्भीर नभइकन चाहिँ फ्याट्ट लेख्नु चाहिँ अब त्यो ठिक होइन भन्ने जनताको माग हो।
बालेनले हेर्नु त, हेर्नु त, बालेनले हेर्नु त, हर्क साम्पाङज्यूलाई कति माया गर्नुहुँदो रहेछ बालेन शाहलाई, तर बालेन शाहज्यूलाई हर्क साम्पाङज्यूलाई हेर्नु त।
हजुर ठिक छ, त्यो त राम्रो हो, उहाँलाई धन्यवाद। होइन, हर्कजीले नि माया गर्नुहुन्छ नि बालेनजीलाई। हर्कजी आउँदाखेरि यहाँ काठमाडौँमा योभन्दा अगाडि जतिपल्ट आउनुभयो बालेनजीलाई भेट्नुहुन्थ्यो। अहिले हेर्नु न तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेर्दा पनि, अन्तर्राष्ट्रिय रूपमा हेर्दा तपाईँको चाहिँ भनौँ न तपाईँको 25, 26, 27, 28 वर्षसम्मको चाहिँ तपाईँको चाहिँ त्यही समूहबाट प्रधानमन्त्री, मन्त्री, तपाईँको चाहिँ राष्ट्रपति, तपाईँ मन्त्रीहरू भएको देखेको छौँ त। अनि नेपालमा चाहिँ तपाईँको चाहिँ 27, 28 वर्षको चाहिँ युवाहरूले चलाउन सक्दैन र? तपाईँको त्यो जति तपाईँको चाहिँ जेनजी भाइहरूमा नि योग्य छन्, त्यहाँ त डक्टरहरू छन्, इन्जिनियरहरू छन्, प्रोफेसरहरू पनि हुनुहुन्छ, त्यस्तै गरेर लेगलमा एक्सपर्टहरू पनि हुनुहुन्छ दुई चारजना। त्यो मध्येबाट उहाँहरूले चाहिँ तपाईँको प्रधानमन्त्री बनाउनु पर्थ्यो। एक अब उहाँहरू तपाईँको सङ्गठित नभएको हुनाले त्यहाँ त अब विभिन्न चाहिँ समूहमा विभाजित भयो, ग्रुप चाहिँ जेनजी नै रह्यो।
जेनजी रह्यो।
तर विभाजित भएको हुनाले केही समूहले त तपाईँको चाहिँ धरानका मेयरलाई चाहिँ हर्कजीलाई त बोलाएकै हो नि त। यो त तपाईँहरूको मिडियाबाट पनि सार्वजनिक भएको छ त, जेनजीको भाइहरू नै आएर बोलाउनु भयो त। यो देश तपाईँको चाहिँ एकदम विषम परिस्थितिमा थियो र लगभग लगभग दुर्घटनामा जानेवाला थियो। त्यसलाई जोगाउनको लागि जसरी जेनजी भाइहरूले चाहिँ बालेनजीलाई चाहिँ बोलाउनु भयो, बालेनजी त त्यो के अरे जुन जेनजी भाइको आन्दोलनमा त्यति सहभागी भएन र नभइसकेपछि तपाईँको चाहिँ एउटा टाइम दियो, त्यो टाइममा उहाँ ढिलो गरेर आइसकेपछि र म प्रधानमन्त्री बन्दिनँ भनिसकेपछि जेनजी भाइहरूको केही ग्रुपले चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ हाम्रो हर्क साम्पाङजी धरानमा जेनजी ग्रुपकै समूहसँग चाहिँ उहाँ आन्दोलनमा सरिक पनि हुनुहुन्थ्यो र त्यहाँ तपाईँको चाहिँ उहाँले केही सम्बोधन पनि गर्नुभयो। त्यस पछाडि काठमाडौँको जेनजी समूहले पनि तपाईँको हर्कजी चाहिँ ठिक रहेछ, उहाँहरूलाई बोलाउनु पर्छ भन्ने हिसाबले उहाँलाई चाहिँ बोलाइयो।
हजुर।
उहाँ प्रधानमन्त्रीको लागि यो देशलाई निकास दिनको लागि र जनतालाई चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ अन्यलता थियो त्योबाट निकास दिनको लागि उहाँ आउनुभएको थियो। त्यस कारणले गर्दाखेरि जुन पदको लागि आउनुभएको थियो त्यसमा उहाँले नपाइसकेपछि त्यो पद अथवा भनौँ न देशको लागि चाहिँ तपाईँको चाहिँ एउटा गार्जियनसिप गर्न नपाइसकेपछि अब सानोतिनो मन्त्रालय लिएर त काम छैन, त्यो पनि यो चुनावी सरकार हो र उहाँ सहभागी भएपछि तपाईँ पार्टी पनि खोल्न नपाउने, चुनाव पनि लड्न नपाउने भन्ने जस्तो कुराले उहाँलाई भोलि म जनताबाट नै अनुमोदन भएर निर्वाचित भएर नै म प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा जेनजी भाइहरूले उठाएको जस्तो चाहिँ र हामीले उठाएको जस्तै कार्यकारी प्रमुख राष्ट्रपति अथवा राष्ट्रपति प्रणालीमा चाहिँ लानुपर्छ भन्ने चाहिँ मूल्य र मान्यतालाई नै तपाईँको चाहिँ केन्द्रबिन्दुमा राखेर उहाँले चाहिँ यी कुराहरू चाहिँ तपाईँको चाहिँ यो मन्त्रालयहरू दिँदा पनि उहाँले अस्वीकार गर्नुभएको हो।
अब नमस्कार दर्शकवृन्द, अहिले पछिल्लो समयको घटना परिघटनालाई समेटेर कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ आणविक बिक्री डाक्टर देवराज लामा। देवराज सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
व्यस्त हुनुहुन्छ अहिले?
हजुर, व्यस्त व्यस्तै भन्नु पर्ला।
श्रमदानहरू भइराखेको छ होइन, धेरै देश धसनस भएको छ, संरचनाहरू भत्किएको छ, त्यसकै पुनर्निर्माणमा अहिले जुटिराख्नु भएको छ।
हजुर, भइरहेछ। हजुर हजुर, त्यसै भन्नुपर्छ। अब यसो हो, सबैभन्दा पहिलो कुरो त अब हामी तपाईँको चाहिँ 6 दिन आफ्नो लागि र एक दिन राष्ट्रको लागि भनेका थियौँ। अब यो जेनजी भाइहरूको समूहले जुन आन्दोलन गर्ने क्रममा चाहिँ तपाईँको पछिल्लो पटक घुसपेट भएर या अथवा केही त्यस्तै खालको उसमा चाहिँ तपाईँको चाहिँ अलिकति विध्वंस बढी भयो, जो चाहिँ तपाईँको सार्वजनिक सम्पत्तिहरू नष्ट हुने, भवनहरू जल्ने र प्रहरी चौकीहरू चाहिँ तपाईँको चाहिँ जलाउने, अदालतहरू जलाउने, सिंहदरबार समेत जलाउनुको साथै व्यक्तिगत तपाईँको चाहिँ भवनहरू पनि जलाएकोले अलिक बढी क्षति भयो।
हजुर। हजुर हजुर हजुर।
अब त्यसमा अब फोहोर मैलाहरू तपाईँको चाहिँ यो भनौँ न एउटा प्रदूषण पनि बढिरहेको थियो। अब त्यो फोहोर मैलालाई चाहिँ सफा गर्ने काममा चाहिँ हाम्रो टिमका साथीहरू तपाईँ लाग्नुभयो, लागिरहेछ।
लागि पर्नुभयो हजुर, लागिरहनु भयो। अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङको कुरा गरौँ होइन।
हजुर
हर्क साम्पाङको अब हजुरहरूले धेरै साथ सपोर्ट गरिराख्नु भएको छ।
हजुर
उहाँलाई काठमाडौँ आउनुभयो, काठमाडौँ आएर पनि उहाँहरूसँग धेरै सङ्घर्ष कसरत पनि गर्नुभयो यो जेनजी आन्दोलन तत्कालै होइन।
हजुर हजुर
अब हर्क साम्पाङ दुई दुईवटा मन्त्री पाउनुभयो, पानी मन्त्री, श्रम मन्त्री पनि दिइराखेको अवस्था थियो, उहाँलाई अझै पनि दिइराखेको छ।
हजुर।
उहाँ किन फेरि वापस फेरि धरानी फर्किनु भयो? देश बनाउँछु, देशको जिम्मा लिन्छु भनेर आउनुभएको थियो, प्रधानमन्त्री त उहाँले पाउनु भएन। मैले यहाँ देख्छु फेरि।
यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ यो देश तपाईँको चाहिँ एकदम विषम परिस्थितिमा थियो र लगभग लगभग दुर्घटनामा जानेवाला थियो। त्यसलाई जोगाउनको लागि जसरी जेनजी भाइहरूले चाहिँ बालेनजीलाई चाहिँ बोलाउनु भयो, बालेनजीहरू त त्यो के अरे जुन जेनजी भाइको आन्दोलनमा त्यति सहभागी भएन र नभइसकेपछि तपाईँको चाहिँ एउटा टाइम दियो, त्यो टाइममा उहाँ ढिलो गरेर आइसकेपछि र म प्रधानमन्त्री बन्दिनँ भनिसकेपछि जेनजी भाइहरूको केही ग्रुपले चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ हाम्रो हर्क साम्पाङजी धरानमा जेनजी ग्रुपकै समूहसँग चाहिँ उहाँ आन्दोलनमा सरिक पनि हुनुहुन्थ्यो र त्यहाँ तपाईँको चाहिँ उहाँले केही सम्बोधन पनि गर्नुभयो। त्यस पछाडि काठमाडौँको जेनजी समूहले पनि तपाईँको हर्कजी चाहिँ ठिक रहेछ, उहाँहरूलाई बोलाउनु पर्छ भन्ने हिसाबले उहाँलाई चाहिँ बोलाइयो।
हजुर।
उहाँ प्रधानमन्त्रीको लागि यो देशलाई निकास दिनको लागि र जनतालाई चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ अन्यलता थियो त्योबाट निकास दिनको लागि उहाँ आउनुभएको थियो। त्यस कारणले गर्दाखेरि जुन पदको लागि आउनुभएको थियो त्यसमा उहाँले नपाइसकेपछि त्यो पद अर्थात् भनौँ न देशको लागि चाहिँ तपाईँको चाहिँ एउटा गार्जियनसिप गर्न नपाइसकेपछि अब सानोतिनो मन्त्रालय लिएर त काम छैन, त्यो पनि यो चुनावी सरकार हो र उहाँ सहभागी भएपछि तपाईँ पार्टी पनि खोल्न नपाउने, चुनाव पनि लड्न नपाउने भन्ने जस्तो कुराले उहाँलाई भोलि म जनताबाट नै अनुमोदन भएर निर्वाचित भएर नै म प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा जेनजी भाइहरूले उठाएको जस्तो चाहिँ र हामीले उठाएको जस्तै कार्यकारी प्रमुख राष्ट्रपति अथवा राष्ट्रपति प्रणालीमा चाहिँ लानुपर्छ भन्ने चाहिँ मूल्य र मान्यतालाई नै तपाईँको चाहिँ केन्द्रबिन्दुमा राखेर उहाँले चाहिँ यी कुराहरू चाहिँ तपाईँको चाहिँ यो मन्त्रालयहरू दिँदा पनि उहाँले अस्वीकार गर्नुभएको हो।
अब यो हो कि जस्तै तपाईँले भन्नुभयो जेनजी भाइ बहिनीहरूले काठमाडौँबाट बोलाउनु भयो भन्नुभयो, तर यहाँ त यो आइराखेको छ जेनजीले बोलाइएको होइन, हर्क साम्पाङको केही समर्थनहरूले बोलाएर आएको हो र काठमाडौँ हर्क साम्पाङलाई ल्याइसकेर बोलाएर काठमाडौँमा बेइज्जत गरियो।
हजुर हजुर।
हर्क साम्पाङ धरानदेखि काठमाडौँ आउनुहुन्थेन, उहाँहरूको टिमबाट काठमाडौँ बोलाएर हर्क साम्पाङलाई बेइज्जत गरेर पठाइयो भन्ने पनि छ नि
होइन, त्यसरी पनि हामीले नबुझौँ। केही समूह अब तपाईँको जेनजी सुन्नु न, जेनजी समूहमा त धेरै समूह छ नि, तपाईँ हामी सबैलाई थाहा छ नि त।
होइन? बजारमा त त्यही आइराखेको छ अहिले।
यदि उहाँहरू एक ढिक्का भएदेखि एउटै उसमा चाहिँ भएदेखि जेनजीबाट नै प्रधानमन्त्री बन्नु पर्थ्यो नि त। यो देशको तपाईँको चाहिँ जुन सिस्टमलाई जुन भ्रष्टाचारमा चाहिँ भ्रष्टाचार र तपाईँको चाहिँ अराजक बढिरहेको थियो नि, अस्थिरता बढिरहेको थियो नि, विकृति विसङ्गति बढिरहेको थियो नि, त्यसलाई निर्मूल गर्नको लागि त जेनजीहरूबाटै आउनु पर्थ्यो क्या, जेनजी समूहबाट आउनु पर्थ्यो। अहिले हेर्नु न तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेर्दा पनि, अन्तर्राष्ट्रिय रूपमा हेर्दा तपाईँको चाहिँ भनौँ न तपाईँको 25, 26, 27, 28 वर्षसम्मको चाहिँ तपाईँको चाहिँ त्यही समूहबाट प्रधानमन्त्री, मन्त्री, तपाईँको चाहिँ राष्ट्रपति, तपाईँ मन्त्रीहरू भएको देखेको छौँ त। अनि नेपालमा चाहिँ तपाईँको चाहिँ 27, 28 वर्षको चाहिँ युवाहरूले चलाउन सक्दैन र? तपाईँको त्यो जति तपाईँको चाहिँ जेनजी भाइहरूमा नि योग्य छन्, त्यहाँ त डक्टरहरू छन्, इन्जिनियरहरू छन्, प्रोफेसरहरू पनि हुनुहुन्छ, त्यस्तै गरेर लेगलमा एक्सपर्टहरू पनि हुनुहुन्छ दुई चारजना।
हुनुहुन्छ।
त्यो मध्येबाट उहाँहरूले चाहिँ तपाईँको प्रधानमन्त्री बनाउनु पर्थ्यो एक। अब उहाँहरू तपाईँको सङ्गठित नभएको हुनाले त्यहाँ त अब विभिन्न चाहिँ समूहमा विभाजित भयो।
ग्रुप चाहिँ जेनजी नै रह्यो।
जेनजी रह्यो।
तर विभाजित भएको हुनाले केही समूहले त तपाईँको चाहिँ धरानका मेयरलाई चाहिँ हर्कजीलाई त बोलाएकै हो नि त। यो त तपाईँहरूको मिडियाबाट पनि सार्वजनिक भएको छ त, जेनजीको भाइहरू नै आएर बोलाउनु भयो त, अहिले उहाँहरूले बोलाइरहनु भएको छ त।
अब
अहिले पनि तपाईँको चाहिँ यो जुन प्रक्रियामा मुलुक गयो त्यसमा त जेनजी भाइहरू अधिकांश तपाईँको चाहिँ पछुताइरहेको देखिन्छ नि त।
मैले यहीँ राखेँ, जस्तै हिजो आन्दोलन हुँदै गर्दाखेरि 22 गते, 23 गते, अरे 23 गते, 24 गते, लगभग 25 गते हर्क साम्पाङ बेलुकाखेरि आइपुग्नु भयो नि त, आइपुग्नु भयो।
हजुर हजुर हजुर
अब हर्क साम्पाङ यहाँ आउन्जेलसम्म लगभग 23 गते र 24 गते त्योभन्दा पहिल्यै पनि जब जेनजी आन्दोलन हुनको लागि सुरु भयो केही दिन अगाडि चाहिँ बालेन हर्क साम्पाङको धेरै नाम चर्चामा आएको थियो कि अबको यो जेनजी आन्दोलनले परिवर्तन गरायो भनेदेखि यसको उपलब्धि र यसकोलाई चाहिँ नेतृत्व गर्नको लागि सायद या त बालेन या त हर्क साम्पाङ या त बालेन र हर्क साम्पाङ मिलेर टिममा उहाँहरू सरकारमा जानुहुन्छ भन्ने धेरैको आशा थियो।
हजुर हजुर हजुर
अब एकाएक गएर हर्क साम्पाङको नामै नआउनु, केही पर्सेन्ट मात्रै नाम आउनु, अनि बालेनको हाई हाई भन्नु, बालेनलाई आऊ कि आऊ भन्दाखेरि बालेन नआउनु, अब हर्क साम्पाङलाई नआउनु भन्दाखेरि पनि उहाँको आउँछु भनेर जाँदाखेरि पनि दिइएन।
हजुर
सायद त्यति बेलाखेरि नामै आएको थिएन सुशीला कार्की जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँको त नामै पनि आएको थिएन।
हजुर हो
एकैचोटि टपक्कै लिएर उहाँलाई राखियो। त्यसमा तपाईँहरू पनि धेरै कसरत गरिराख्नु भएको थियो।
हजुर हजुर
तपाईँहरूको टिमबाट पनि 25 गते बेलुका जङ्गी अड्डामा गएकै हो होइन, प्रधान सेनापतिसँग यहाँले पनि वार्तालाप गर्नै भएको हो।
हजुर हजुर।
अब 81 अहिलेको सामान्य प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ नाम कसरी आएर हिजोको हाई गर्दाखेरि उहाँ बालेन शाहले त हात निकालिहाल्नुभयो। हर्क साम्पाङको चाहिँ किन यति साह्रो जेनजीबाटै नै भनौँ न उहाँलाई विस्थापित गरियो?
होइन, विस्थापित भन्न मिल्दैन। उहाँ जब काठमाडौँ आउनुभयो नि, उहाँको जुन हाइट थियो नि, सुन्नु न, जुन हाइट थियो त्यो हाइट त बढेर गयो होइन।
माग त भएन नि त, भने जस्तो माग त भएन नि त,
उहाँ यो यहाँ तपाईँको चाहिँ जनतालाई के भयो भनेदेखि अब सुरुमा अब तपाईँको चाहिँ दुईवटा व्यक्ति जो दुईवटा मेयर तपाईँको चाहिँ उहाँहरूबाट ठुलो आश गरेको थियो नि त।
बढेर गयो कि घटेर गयो? हजुर।
अब तपाईँको बालेनले हात निकालिसकेपछि, बालेनजीले हात निकालिसकेपछि तपाईँको चाहिँ म बन्दिनँ, यो चुनावी सरकार मात्रै हो, यो कार्यकारी चाहिँ होइन, म अब तपाईँको बरु चुनावै लडेर आउँछु र यसमा म जाँदिनँ भन्दा भन्दै पनि तपाईँको हर्कजीले चाहिँ एउटा आँट गर्नुभयो नि त, हिम्मतका साथ आउनुभयो नि त। र जनताले अधिकांश जनताले चाहिँ हर्कजी चाहिँ प्रधानमन्त्री बनोस् नै भन्ने थियो र जेनजी भाइहरूमा पनि थियो।
तर यहाँ
तर केही तपाईँको चाहिँ अब जेनजी भाइहरूलाई, केही समूहहरूलाई चाहिँ तपाईँको चाहिँ उहाँहरूले राम्रोसँगले हर्कजीलाई चिन्नु भएन र बुझ्नु भएन, जसको कारणले तपाईँको चाहिँ अब तपाईँको सरकार त चाहियो, अब तपाईँको चाहिँ मुलुकलाई चाहिँ अनिर्णयको बन्दीमा कहिलेसम्म राख्ने त?
चाहियो।
त्यस कारणले गर्दाखेरि मुलुकलाई निकास दिनको लागि नि अब तत्काल के गर्ने भन्दाखेरि जस्तो अब तपाईँको चाहिँ योभन्दा अगाडि पनि तपाईँको चाहिँ न्याय परिषदबाटै, न्यायालयबाट नै तपाईँको पूर्व अब अथवा बाललाई त्यो बेला खिलराज रेग्मीलाई चाहिँ तपाईँको चाहिँ यो मन्त्रीमण्डलको चाहिँ अध्यक्ष ग्रहण गर्नको लागि चाहिँ उहाँलाई चाहिँ जसरी ल्याइयो नि, त्यसै गरेर तपाईँको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की भए पनि अथवा रामकुमार श्रेष्ठ भए पनि, कल्याण श्रेष्ठ भए पनि उहाँहरूमध्येबाट एकजना ल्याउँदा चाहिँ तपाईँको चाहिँ यो मुलुकले निकास पाउँछ, मुलुकले अनिर्णयको बन्दीबाट चाहिँ तपाईँको चाहिँ मुक्त हुन्छ भन्ने हिसाबले सुशीलाजीलाई बनाएको न हो।
हजुर हजुर
अब यसरी पछिल्लो उसमा चाहिँ तपाईँको चाहिँ एकदमै उकुस मुकुस जनतामा चाहिँ अन्यलता भएको उसमा चाहिँ तपाईँको चाहिँ उहाँलाई बनाएको त्यो देखिन्छ। र तपाईँको चाहिँ त्यसमा पनि तपाईँको चाहिँ अब सुशीला कार्कीजीलाई चाहिँ प्रधानमन्त्रीमा सिफारिस गरिसकेपछि अथवा त्यो उहाँ चाहिँ नियुक्त भएपछि चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ राष्ट्रपति मार्फत संसद बोलाएर संसदहरूले चाहिँ तपाईँको चाहिँ सदनमा चाहिँ राजीनामा गराउन लाउनु पर्थ्यो, त्यो अब भएन।
हजुर
त्यो नभइसकेपछि तपाईँको के भयो भनेदेखि प्रतिनिधि सभा मात्रै विघटन भएको देखिन्छ।
हजुर
यहाँ राष्ट्रिय सभा, तपाईँको प्रदेश सभाहरू त विघटन भएको छैन। र भोलि तपाईँको चाहिँ कुनै बेला उहाँ नै प्रधान न्यायाधीश अथवा न्यायाधीश हुँदाखेरि जुन तपाईँको चाहिँ अहिलेको गृहमन्त्रीले तपाईँको रिट हाल्दाखेरि, ओमप्रकाश अर्यालजीले चाहिँ तपाईँको रिट हाल्दाखेरि त्यसको फैसला गर्ने त अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, त्यो फैसला अनुसार नै जाने हो भने त यो त अवैधानिक हुन्छ यो सरकार।
त्यस कारणले अब रिटहरू आएपछि त्यसमा चाहिँ बहस हुन्छ। अब यसले चुनाव गराउन पाउँछ कि पाउँदैन भन्ने छ।
ए तपाईँहरू रिट हाल्न तयार, तपाईँहरू रिट हाल्न तयार हुनुहुन्छ भाइ?
होइन, हामी त हाल्दैनौँ।
रिट हाल्नु होइन, तपाईँ कुरा होइन, तपाईँले कुरा उठाइराख्नु भएको छ, तपाईँले कुरा उठाइराख्नु भएको छ, हाल्न तयार गर्दै हुनुहुन्छ उसो भए।
तपाईँको चाहिँ अब त्यहीँ अब तपाईँको विभिन्न पार्टीको चाहिँ अब तपाईँको नेताहरू छन्, त्यो त यसो छ नि त। तपाईँको चाहिँ अब यसो हो, तपाईँको चाहिँ कुनै पनि अब यो के को लागि त, यो त चुनावी सरकार मात्रै हो होइन। एक होइन, हामीले चुनाव गर्न नदिने होइन, चुनाव चाहिँ गर्नुपर्छ भन्ने हो।
भनेपछि चुनाव गर्न नदिने तपाईँहरू।
तर अवैधानिक भयो कानुनी रूपमा, सुन्नु न, कानुनी रूपमा त तपाईँ त अवैधानिक देखिन्छ नि त।
अनि चुनाव अगाडि नै रिटको कुरा गर्दै हुनुहुन्छ फेरि।
उहाँले आफैले चाहिँ तपाईँको फैसला गरेर चाहिँ त्यसकै विरुद्ध टेकेर चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएको छ। र मन्त्री परिषद पनि त पूर्णता छैन नि त, यहाँ मन्त्री खोज्दै हिँड्दै हुनुहुन्छ। पूर्णता पाएको छ त, यत्रो दिन भइसक्यो।
उहाँहरूले त राम्रो राम्रो मन्त्री राख्ने भन्दै हुनुहुन्छ नि त।
पहिलो को चाहिँ राम्रो त?
राम्रो भने जस्तो देश र जनताका लागि काम गर्ने, भ्रष्टाचार नहुने नगर्ने,
अब उहाँ हिजो चाहिँ तपाईँको चाहिँ सन्दुक रुइतको त्यो आँखा शिविरमा गएर तपाईँ मन्त्री बन्नुहोस् भने जस्तो चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यस कारणले उहाँ र त उहाँहरू तपाईँको अहिलेको मन्त्री परिषदमा जाने त्यस्तो खालको राम्रो, योग्य, दक्ष र तपाईँको चाहिँ प्रतिष्ठा भएको त देखिँदैन।
त्यस्ता त्यस्तै व्यक्ति खोज्दै हुनुहुन्छ।
त्यसमा एकजना तपाईँ कुलमानजी मात्रै देखिन्छ होइन। उहाँ पनि तपाईँको एउटा चाहिँ टेक्नोक्रेट्सबाट आउनुभएको, तपाईँको चाहिँ उहाँ एउटा राम्रो कुशल व्यवस्थापक पनि हो र तपाईँको चाहिँ कार्यकारी निर्देशक पनि हो। त्यस कारणले गर्दा ऊर्जा मन्त्रीकोमा चाहिँ कुलमान जस्तो भयो भनेदेखि राम्रो हुन्छ भन्ने हिसाबले न जनताले चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ उहाँको नाम लिएको। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि अहिले पनि तपाईँको चाहिँ यो जेनजी भाइहरूले आँट गर्नु पर्यो। जसरी तपाईँको आन्दोलन गर्यो र जेनजी समूहको साथीहरू मार्फत नै प्रधानमन्त्री बन्नु पर्थ्यो, मन्त्री बन्नु पर्थ्यो।
आइसक्नु भएको छ, देख्नु भएन?
उहाँहरूको माग मुद्दा कहाँ सुन्ने भएछ?
को बन्नु पर्थ्यो त प्रधानमन्त्रीलाई भनिदिनुहोस् न त्यसो भए।
जेनजीबाट आउनु पर्थ्यो।
जेनजीबाट को बन्नु पर्थ्यो?
अब जो पनि हुनसक्छ नि त त्यहाँ त। अब तपाईँको चाहिँ उनीहरूले छलफल गरेर यो व्यक्ति चाहिँ योग्य छ, यिनलाई चाहिँ तपाईँको त्यो जेनजी समूहबाट आउनु पर्थ्यो क्या तपाईँको।
जेनजीले चुनेको भोटमा देख्नु भएन सुशीला कार्कीलाई त्यत्रो मतले जेनजी नभए जेनजीले नेतृत्व गरेर पठाएको त हो नि त, जेनजीले चुनेर पठाएको हो नि त।
उहाँ त जेनजी समूहमा हुनुहुन्न नि, उहाँ त हजुरआमा लेभलको हो नि त।
उहाँ हुनुपर्छ अहिलेको लागि, चुनाव गराउनको लागि उहाँ हुनुपर्छ भनेर पठाएको हो नि त, होइन र?
त्यो त अन्तिममा विकल्प केही नभएपछि
त्यसलाई नस्वीकार्ने?
र त होइन, नस्वीकार्ने होइन, हामीले स्वीकार्छौँ। जो प्रधानमन्त्री बन्छ हामीलाई त्यो मतलब भएन। तर तपाईँको जेनजी भाइहरूले चाहिँ जुन उठाएको, तपाईँ हामीले उठाएको अथवा जनताको, आम जनताको माग के त, त्यो अनुसार सम्बोधन भयो कि भएन भन्ने कुरा हो क्या। यहाँ त सम्बोधन हुनेवाला त देखिया छैन। तपाईँको चाहिँ त्यो अब जेनजीले उठाएको अब तपाईँको चाहिँ जेन्युन कुरा, अब तपाईँको कार्यकारी राष्ट्रपति हुनुपर्ने त्यो घोषणा हुनुपर्थ्यो, त्यो पनि भएन होइन।
अब मैले
अर्को कुरो तपाईँको चाहिँ तपाईँको स्थिर सरकार हुनको लागि चाहिँ राष्ट्रपतिको चाहिँ कार्यकारी हुनुपर्छ, त्यसको आफ्नो निर्वाचन तपाईँको चाहिँ राष्ट्रपतिको निर्वाचन गर्नु पर्यो नि त पहिला त।
त्यो त उठाइरहेको छ नि त, जेनजीहरूले आवाज उठाइरहेको छ नि।
कार्यकारी प्रमुख त राष्ट्रपति हो भनेदेखि अब त्यो गर्नु पर्यो। तपाईँको चाहिँ यो भ्रष्टहरूलाई नष्ट गर्ने, यहाँ कहाँ नष्ट भएको छ? एक दुईजनालाई तपाईँको चाहिँ भ्रष्टहरूलाई पिटपाट गर्दै उसको घर जलाउँदै नष्ट हुन्छ त, त्यसको अवशेष त छँदैछ त।
होइन, भर्खर त सुरु हुँदैछ, कसरी जाने त, कसरी नष्ट गर्ने त, ल भनिदिनुहोस् न त।
अनि तपाईँले भनेको अनुसार चाहिँ तपाईँको चाहिँ जति भ्रष्ट छ सबैको चाहिँ नष्ट गर्दै जाने त घरहरू, त्यसो त होइन नि त।
होइन, अब कसरी गर्ने त, कसरी नष्ट गर्ने त? अब सरकार पुनर्गठन भइसकेको छ, अवस्था छैन होइन, अब भर्खर आइराखेको छ त।
त्यो गर्नको लागि त नयाँ, हजुर, नयाँ सरकार आउनु पर्यो नि त।
अब कुन चाहिँ नयाँ सरकार आउनु पर्यो कि तपाईँको टिमबाट आउनु पर्यो?
आएको छ त, यसले त पूर्ण त पाएको छैन नि त। त्यो यही सरकारबाट, यही सरकार सुन्नु न, यही हामीले त्यो भनेको छैन।
तपाईँहरूलाई लगेर राख्नुपर्ने हो नयाँ सरकार भन्नाले?
हामीले के भनेको छौँ भने यही सरकारमा पनि जस्तो सुशीलाजी प्रधानमन्त्री हुनुहुन्छ भने जेनजी भाइहरूबाट चाहिँ किन त्यहाँ त्यो मन्त्री परिषदमा छैन त?
अनि कुन चाहिँ नयाँ सरकार भन्नुभएको? होइन, जेनजीहरूले भनिराख्नु भएको छ, जेनजीहरूले भनिराखेको छ हामी राजनीति गर्ने होइन, हामीले सम्बन्धित निकायमा मान्छे पठाउने हो भनेर भनिराख्नु भएको छ।
अनि सम्बन्धित निकायमा पठाउनलाई कसलाई पठायो त?
उहाँको निर्णयअनुसार गइराख्नु भएको छ त, पठाइराख्नु भएको छ त।
कस्तो व्यक्ति गयो त? कहाँ पठायो? को पठायो त?
उहाँहरूको नेतृत्वबाट उहाँले चुनेर पठाउनु भएको त, तपाईँ नमान्ने?
को कसलाई पठायो त?
जेनजीहरूले मत गरेर पठाएको व्यक्तिलाई तपाईँ नमान्ने?
त्यसो होइन, तपाईँको चाहिँ अब उहाँहरूले होइन, त्यो त सरकार त मान्नुपर्छ हामीले।
होइन, त्यसो होइन, तपाईँ मान्ने कि नमान्ने भन्नु न, मान्ने कि नमान्ने? अनि विरोध गर्दै हुनुहुन्छ फेरि तपाईँ।
तर के भनेदेखि अहिले पनि हामीले के भन्यौँ भने जेनजी भाइहरूबाट आउनु पर्यो, आफ्नो माग मुद्दा पुरा गर्नको लागि उहाँहरू नै आउनु पर्यो होइन।
होइन, मैले भन्दैछु तपाईँले, उहाँले त कुरा गरिराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ त,
उहाँहरू योग्य छैन त, उहाँहरू दक्ष छैन त, उहाँहरू यो देश चलाउन सक्नुहुन्न त। तपाईँको चाहिँ त्यस कारणले गर्दाखेरि अहिले पनि उहाँहरूको माग मुद्दा गर्नको के अरे पुरा गर्नको लागि नि उहाँहरूबाट मन्त्री परिषदमा समावेश हुनुपर्छ।
आवाज उठाइराख्नु भएको छ त। अब होला
अनि मात्रै तपाईँको चाहिँ उहाँहरूले चाहिँ त्यहाँ दायाँ बायाँ हुने बित्तिकै उहाँहरूले चाहिँ तपाईँको चाहिँ अमला उठाएर यो चाहिँ गलत भयो भनेर उहाँहरूले भन्न सक्नुहुन्छ। होइन भने त यहाँ त तपाईँको चाहिँ यो सरकारले त अब तपाईँ चुनावी मात्रै हो, जसले जेसुकै गरोस् भन्ने खालको तरिकाले जाने हो नि त।
होइन,
तपाईँको चाहिँ यहाँ अहिले हेर्नुहोस्, यो सिंहदरबार तपाईँको चाहिँ न्यायालयहरू चाहिँ पुरै चाहिँ तपाईँको भग्न अवशेषमा छ, त्यसको रिफर्म गर्नु पऱ्यो नि त।
अब कसरी जाँदा ठिक होला ल भनिदिनुहोस् न, अब कसरी जाँदा ठिक होला ल भनिदिनुहोस् न त।
अब जाँदाखेरि तपाईँको अलिकति बृहत रूपमा जेनजी भाइहरू अलिकति सिरियसली जानुपर्छ र भोलि तपाईँको जसको विरुद्धमा आन्दोलन भएको थियो नि त्यसले तपाईँको चाहिँ टाउको उठायो भने फेरि प्रतिक्रान्तिमा जान सक्छ। हिजो पेरिस कम्युनियन जस्तो हुनसक्छ। पेरिस कम्युनियनमा तपाईँको चाहिँ यस्तै स्वतःस्फूर्त आन्दोलन भयो र तपाईँको त्यहाँ क्रान्तिकारी र जनता मिलेर सरकार बनाए। 72 दिनको चाहिँ उसमा चाहिँ 72 दिनसम्म सरकार टिक्यो। 72 दिनपछि चाहिँ के भन्दै प्रतिक्रान्ति तपाईँको चाहिँ जुर्मुरायो र प्रतिक्रान्तिले तपाईँको चाहिँ सत्ता कब्जा गरेपछि क्रान्तिकारी र स्वतःस्फूर्त आन्दोलनमा गएकोहरूलाई सबैलाई सखाप गरे नि त, निर्मूल नै बनायो नि त। त्यहाँ त लाखौँ लाख तपाईँको चाहिँ जनतालाई मारियो नि त, क्रान्तिकारीहरूलाई मार्यो नि त।
मैले
भोलि त्यो हुने अवस्था त देखिएको छ नि त। र तपाईँको चाहिँ यो देशी विदेशी प्रतिक्रियाहरू त तपाईँको सलबलाइरहेको देखिन्छ त। यसलाई अब कसरी निर्मूल गर्ने भनेर चाहिँ बृहत रूपमा जेनजी भाइहरू लगायत तपाईँको चाहिँ यो समाजको यो देशको चाहिँ केही म केही गर्न सक्छु, म केही गर्छु भन्ने साथीहरू चाहिँ तपाईँको चाहिँ गम्भीर रूपमा बस्ने बेला आइसकेको छ। होइन भने यो जे पनि हुनसक्छ, मुलुक त अन्यलमा छ।
जे पनि हुनसक्छ। अब हर्क साम्पाङकै कुरा गरौँ, उहाँले भनेको मन्त्रालयहरू पाउनु भएन, के गर्छु भनेर आएको।
हजुर हजुर
उहाँलाई दिएको थियो त पानी मन्त्री, श्रम मन्त्री दिएको थियो।
हजुर
यहाँ श्रमको काम त धेरै थियो, उहाँ श्रमको पिता भनेर पनि चिनिन्थ्यो।
हजुर।
पानी खान नपाएर मान्छेले धरानमा मात्रै नभएर हरेक ठाउँमा काकाकुलको अवस्था छ। त्यस्तो राम्रो मन्त्रालय दिँदाखेरि उहाँले किन लिनु भएन? तपाईँहरू उहाँकै टिमको हुनुहुन्छ कि तपाईँहरूले नलिनुहोस् भन्नुभएको, तपाईँको कि तपाईँहरूको कुरा नसुनेको हर्क साम्पाङले
होइन, पहिलो कुरो त तपाईँ सुन्नु न, पहिलो कुरो त उहाँ प्रधानमन्त्रीको लागि आउनुभएको हो, किनभने यो निकास दिनको लागि।
आउनुभएको हो, त्यो पाउनु भएन, त्यो पाउनु भएन।
अब त्यस पछाडि तपाईँको चाहिँ के छ भनेदेखि अब उहाँलाई अब प्रधानमन्त्री अब जसले लिन्छु भन्छ नि, यो सरकारले ल प्रधानमन्त्री भएन अरे, तर उहाँले भनेको जस्तो मन्त्रालय पाउनको लागि त तपाईँको चाहिँ त्यो पहलहरू भएको हो।
त्यसमा त
तर यहाँ के भइदियो भनेदेखि अब विदेशी शक्तिसँग झुक्नुपर्ने होइन, त्यो चाहिँ उनीहरूको चाहिँ सिफारिसमा चाहिँ हुनुपर्ने जस्तो भएपछि अब तपाईँको किन त्यो मन्त्रालय लिने। र अर्को कुरो चाहिँ तपाईँको चाहिँ श्रम मन्त्री, खानेपानी मन्त्री लिनको लागि चाहिँ म हाम्रो टिमबाट जसरी तपाईँको चाहिँ हर्कजीले हाम्रो टिमबाट भाइहरूलाई पठाइदिन्छौँ नि त, साथीहरूलाई पठाइदिन्छौँ भन्दाखेरि उहाँले मान्नु भएन।
ए हर्क साम्पाङ नै बस्नुपर्ने
उहाँ नै चाहिन्छ भन्ने कुरा आयो। उहाँ नै चाहिन्छ भनेदेखि त्यो जुन माग गरेको छ मन्त्रालय त्यो हुनु पर्यो नि त भन्ने हो एक। दोस्रो कुरो तपाईँको यो चुनावी सरकार भएपछि तपाईँको यसले चुनाव गराउनुपर्छ भन्ने लागिसकेपछि अब उहाँको त काम धेरै छ, उहाँ त जनतासँग चाहिँ तपाईँको संविधानमा चाहिँ सरिक हुनुपर्ने हुन्छ।
हुनुपर्ने हो
र भोलि यो राष्ट्रलाई बनाउनुको लागि, यो देशको उन्नति प्रगति र समुन्नति र समृद्धिमा पुर्याउनको लागि, तपाईँको चाहिँ समतामूलक समाज र समुन्नत राष्ट्र बनाउनुको लागि होइन, जनताको जीवन स्तर उठाउनुको लागि उहाँ अहोरात्र रूपमा चाहिँ खटिरहनु भएको छ।
लागि।
र तपाईँको चाहिँ यो देश बनाउने भने त संस्कृतिले मात्रै बनाउने हो र संस्कृतिले गर्दा नै तपाईँको जति पनि विकसित राष्ट्रहरू अथक परिश्रम र संस्कृतिले गर्दा विकास भएको, त्यसमा तपाईँको चाहिँ प्रकृतिसँग जोडेर, संस्कृतिसँग जोडेर, विज्ञान प्रविधिसँग जोडेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मूल्य र मान्यता राख्ने चाहिँ अब हर्क साम्पाङजी हो।
हजुर,
त्यस कारणले गर्दाखेरि उहाँ अहिले जनतामै एकाकार हुनुहुन्छ, जनतासँगै चाहिँ जनतासँगै घुलमिलमा हुनुहुन्छ, संविधानमा उहाँ चाहिँ लागिरहनु भएको छ। र उहाँको अब तपाईँको चाहिँ उहाँ एउटा मेयर भएको हुनाले जनताको गुनासोहरू सुन्नु पर्यो, जनताको कामहरू गर्नु पर्यो। उहाँको पालिकामा उहाँ अहिले चाहिँ तपाईँको चाहिँ अहोरात्र रूपमा चाहिँ खटिरहनु भएको छ।
तपाईँलाई के लाग्छ, हर्क साम्पाङ अहिलेको सरकारमा गएर राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो, ठिक गर्नुभयो कि बेठिक गर्नुभयो?
हजुर,
ठ्याक्कै भनिदिनुहोस् न।
होइन उहाँ जानै भएन त।
होइन, ठ्याक्कै भनिदिनुहोस् न। नगएर त्यही त भने गएको भएदेखि राम्रो हुन्थ्यो कि नगएको राम्रो हुन्थ्यो ल भन्नु ठ्याक
हजुर, नगएको चाहिँ राम्रो हो नि त। भोलि जनताले त उहाँलाई त चिनिसक्यो त, अहिले उहाँ त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त छवि बनाइसक्यो त। हर्कजी जस्तो व्यक्ति चाहिँ जस्तै तपाईँको विरोधीले पनि तपाईँको हर्कजीलाई चाहिँ मन नपराउने भन्ने छैन।
छैन।
उहाँको जुन तपाईँको चाहिँ संस्कृति अभियान छ नि त्यो नै सबैभन्दा राम्रो छ।
होइन, जस्तो सुकै विरोधीले कुरो गर्दाखेरि पनि उहाँहरू के भन्नुहुन्छ, देश बनाउनेको हर्क साम्पाङलाई हर्क साम्पाङको हातमा देश दियो भने उसले बनाउँछ है, देश चाहिँ बनाउँछ है, तर यति धेरै नबोल्दै हुन्थ्यो।
देश बनाउने त्यहाँबाट हो, बनाउन सक्छ भन्ने चाहिँ सबैलाई थाहा छ। हजुर, त्यो चाहिँ हो।
त्यो चाहिँ हुन्थ्यो। तपाईँले सम्झाउन सक्नु भएन मेयर सरलाई?
होइन हामीले उहाँलाई अब यसो हो तपाईँको
तपाईँहरू त नजिक बसेर उहाँहरूको नजिक बसेर काम गर्नुभएको छ नि।
पहिलो कुरो त अब
तपाईँ त उहाँको दाहिने हात भन्दा पनि हुन्छ होइन?
अब यो अब होइन त्यो चाहिँ यसो हो।
हो हो भनेर किन अकमकिनुहुन्छ? भएको कुरालाई हो भनिदिनुहोस् न।
ल ठिकै छ, तपाईँले भनेकै नि मैले माने, तथापि हजुर हजुर
काठमाडौँमा सबै समिटिराख्नु भएको छ तपाईँले, होइन?
पार्टी दर्ताको लागि काम गर्नको लागि सबै गरिराख्नु भएको छ, सबै तयार गर्दै हुनुहुन्छ।
घोषणापत्रदेखि लिएर विधानहरू बनाउनेहरूमा चाहिँ अब मेरो चाहिँ मुख्य भूमिका छ।
अनि तपाईँ भनेको दाइनाथ, तपाईँले भनेको कुरा नसुनेको मेयर साहबले
हजुर, होइन, उहाँले सुन्दै हुनुहुन्छ। अब अहिले हामीले चाहिँ पार्टी, अब सुन्नु न, अहिले हामी पार्टी दर्ताको प्रोसेसमा छौँ र हामीले के भनेको छौँ भनेदेखि अब यहाँ सुन्नुहोस् न, यो उहाँहरू स्वतन्त्र रूपबाट आउनुभएको, जस्तो बालेनजी, तपाईँको चाहिँ हर्काजीहरू
के सुन्नुभयो? खोइ अहिलेसम्म खोइ केही भएको छैन। होइन, बोल्नेको कुरामा मैले भनेको होइन, थाहा छ स्वतन्त्र रूपमा आएको सबैलाई थाहा छ, त्यो भनिबस्नु पर्दैन। भने स्वतन्त्र रूपमा होइन, स्वतन्त्र मैले यहाँ राखेँ, स्वतन्त्र रूपमा आएको भनेर सबैलाई थाहा छ।
स्वतन्त्र रूपबाट आउनेहरू चाहिँ पार्टी संरचना, त्यो नीति नियम विधि प्रक्रियामा
स्वतन्त्र रूपमा आयो भनेदेखि फरक, कोही बोल्दै नबोल्ने, कोही बोलेको बोलेकै गर्ने, बिहानदेखि बेलुकासम्म बोलेको बोलेकै गर्ने, कोही चाहिँ कसले बोल्छ कि भनेर कान थापेर आँखा टट्टाउन्जेल मोबाइलमा हेरेर बस्नुपर्ने, कोही चाहिँ होइन थोरै नबोल्दै पनि हुन्थ्यो भनेर कान बन्द गरेर आँखा बन्द गरेर बस्नुपर्ने।
अलिकति फरक त हुन्छ। हजुर,
स्वतन्त्र भनेको यही हो,
अब यसो हो, जो जसरी आयो नि, हर्काजी बोलेरै आउनुभएको हो, अब बालेनजी नबोली आउनुभएको, उहाँ तपाईँको चाहिँ यो अहिलेको प्रविधि युज गरेर आउनुभएको, त्यस कारणले त्यो त देखिन्छ नि त।
बोलेर आएको थाहा छ। ए भनेपछि परिवर्तन हुनु भएन।
त्यस कारणले अब बिस्तारी बिस्तारी नेतृत्वमा नेतामा हुनुपर्ने गुणहरू चाहिँ विकास गर्दै लानुपर्छ। अब त्यसमा त अलिकति समय लाग्छ। अब बिस्तारी बिस्तारी समय हुँदै र नेता यस्तो हुनुपर्छ र नेताको चाहिँ काम कर्तव्य यो हो, राजनीति संरचना यो हो, राजनीतिक संरचनामा जानुपर्छ।
अब उसो भएदेखि
देश बनाउनुको लागि त बोलेर मात्रै तपाईँको सम मात्रै गरेर होइन, विभिन्न हुन्छ नि त्यसमा। राजनीतिमा कुटनीति हुन्छ, रणनीति हुन्छ, कार्यनीति हुन्छ, कार्यदिशा हुन्छ, कार्यशैली हुन्छ, होइन, त्यसको विधि र प्रक्रिया हुन्छ, नियम हुन्छ, आचार संहिता हुन्छ। यो भित्र प्रवेश गरिसकेपछि चाहिँ उहाँ आफैलाई समेत गरेर अनि आफूमा भएको चाहिँ गुण अवगुण केलाएर र तपाईँको नेतामा हुनुपर्ने गुणहरू चाहिँ विकास गर्दै लाने हो नि त।
उसो भएदेखि अब चुनाव नजिक आइसक्यो, चुनावको डेट तोकिसक्यो, समय तोकिसकेको अवस्था छ।
हजुर हजुर हजुर
अबको चुनावमा हर्क साम्पाङलाई क्यान्डिडेट उठाउनुहुन्छ कि उठाउनुहुन्न? ठ्याक्कै भन्नु, अबको चुनावमा हर्क साम्पाङलाई क्यान्डिडेट उठाउनुहुन्छ कि हुन्न तपाईँहरू?
हजुर। अब पहिलो कुरो चाहिँ सुन्नु न, पहिलो कुरो चाहिँ तपाईँको कार्यकारी प्रमुख राष्ट्रपति हुने भनेदेखि हामी सिधै उहाँलाई उठाउँछौँ, होइन?
ठ्याक्कै भनिदिनुहोस् न। होइन पहिलो कुरा ठ्याक्कै भन्नु, होइन भनेदेखि उठाउनुहुन्न।
त्यो त अब तपाईँको चाहिँ यही प्रक्रियामा, हिजोकै प्रक्रियामा हो भने त सांसद बनेर आउनुहुन्छ नि त, सांसद भएर फेरि प्रधानमन्त्री होइन, त्यो होइन, तपाईँको सांसदमा पनि उठ्ने नै हो, तपाईँको चाहिँ कार्यकारी प्रमुखमा पनि यदि भयो भनेदेखि उठ्ने हो।
ए भनेपछि होइन उठाउँछु भनिदिनुहोस् न त, जुनसुकै उसले आओस्, ए भयो भनेदेखि, भएन भनेदेखि नउठ्ने
संविधानले चाहिँ त्यो गर्नुपर्छ। अहिले त तपाईँको संविधान संशोधनै भएको छैन नि, संशोधन नभइकन मैले कसरी भन्ने त?
छैन। अब पुनर्गठन हुँदैछ सरकार, पुनर्गठन भइसकेपछि आन्तरिक संविधान बन्ला, त्यो आवश्यक राखौँ, त्यो आवश्यक गरौँ हामी, होइन।
हजुर हजुर, बनाउनै पर्छ। हजुर हजुर।
अब उसो भएदेखि चुनावको कस्तो तयारी गर्दै हुनुहुन्छ तपाईँहरू? 6 महिना बाँकी छ।
अब चुनावको लागि त हामीले चाहिँ अहिले भोलि नै चुनाव गर्ने भने हामी त तयारी छौँ।
अनि त्यसको खाका त कस्तो तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले?
अब त्यो चाहिँ अब तपाईँको चाहिँ केन्द्रदेखि अहिले हामीले सबै प्रदेशहरूमा सर्कुलर गरिरहेको छौँ।
देशव्यापी रूपमा जानु पर्यो, जनता सामु जानु पर्यो।
अब तपाईँको चाहिँ यो समितिहरू चाहिँ गठन गर्ने प्रक्रियामा छौँ, कतिपय चाहिँ समितिहरू गठन पनि भइसकेको छ। अब त्यसलाई चाहिँ अब मिलाउने काममा चाहिँ हामी चाहिँ लागिरहेका छौँ र देशव्यापी रूपमा र जेनजी भाइहरूको टोलीबाट पनि हामीले युवा पुस्तालाई पनि अधिकतम तपाईँको चाहिँ राजनीतिमा सहभागी भएर चाहिँ अब राजनीतिकबाट नै तपाईँको चाहिँ समस्याहरूको हल गर्न सकिन्छ है, निकास दिन सकिन्छ भनेर चाहिँ उहाँहरूलाई पनि हामीले आह्वान गरेका छौँ।
यो
हामी त अहिले पनि तपाईँको जेनजी भाइहरूबाट चाहिँ प्रधानमन्त्री अब भोलिको चाहिँ यो देश चलाउनु त उहाँहरू हो नि त, होइन, उहाँहरू आउनुपर्छ भन्ने हो।
उहाँ आयो भने राम्रो। अब हर्क साम्पाङ र बालेन शाह यो दुईजनाको यो टक्कर परिराखेको छ नि, यो के हो?
हजुर, त्यो त सामान्य हो। तपाईँको चाहिँ अब के हुन्छ भनेदेखि अब राजनीतिकमा हिजो कम्युनिस्ट पार्टी र हिजो कम्युनिस्ट सुन्नु न, हिजो कम्युनिस्ट पार्टी र काङ्ग्रेसको पनि जुवारी चलिरहन्थ्यो नि त।
सामान्य हो त? होइन होइन, तपाईँले सामान्य भन्नुभएको छ, तर जनताले रुचाउनु भएको छैन नि, तर जनताले रुचाउनु भएको छैन नि त।
पछिल्लोपट्टि तपाईँको चाहिँ अब यहाँ राजावादी र तपाईँको चाहिँ के अरे गणतन्त्रवादी र यो राजावादीहरूको पनि अलिअलि छिटफुट तपाईँको जोडी चलिरहन्थ्यो।
होइन, यो राजावादी गणतन्त्री भन्ने नै छैन नि यहाँ त, उहाँहरू स्वतन्त्रबाट आउनुभएको छ, तर जनताले रुचाउनु भएको छैन नि, जनताले रुचाउनु भएको छैन नि त।
छैन अहिले त। हजुर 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 हजुर। जनताले किन रुचाएको छैन र कसलाई रुचाएको छैन?
होइन, उहाँहरू जुन टक्कर परिरहेको छ, विवाद परिराखेको छ, उहाँहरू एक भएर गइदिए हुन्थ्यो,
को उहाँ? ए त्यो विवादमा त्यो नहोस् भन्ने हो, उहाँहरू एक भएर जानुपर्छ भन्ने जनताको मूल्य र मान्यता हो। त्यो अनुसार चाहिँ अलिकति भएको छैन होइन।
तर तपाईँहरूले उहाँहरूलाई एक हुन दिनुभएको छैन।
त्यसो होइन, त्यो मिडियाले त्यो तपाईँको चाहिँ बढी चाहिँ तपाईँको चाहिँ अतिरञ्जित गरेको जस्तो देखिन्छ मैले चाहिँ देख्दा।
कसरी अतिरञ्जित? उहाँहरूको फेसबुकमा उहाँहरू लापा खेल्नुहुन्छ नि, त्यो मिडियाले गरेको हो, उहाँहरूको फेसबुक मिडियाले चलाइदिने हो त?
किनभने उहाँ सुन्नु न, यहाँ सुन्नु न, उहाँहरूले के बोल्यो अब त्यसलाई चाहिँ पुरै अब त्यो हर्काको विरुद्ध भन्ने, हर्काजीले अब के बोलिदिएको छ अब ए बालेनको विरुद्ध भनेर त्यसरी भाइरल गर्ने होइन नि त तपाईँको।
होइन होइन, बोल्नु भएको छ नि, बोलेको त हो नि, होइन बोलेको त हो नि।
होइन, बोल्नु त बोल्नुपर्ने हुन्छ, सोधेपछि केही न केही जवाब त दिनु पर्यो नि त।
अनि त्यो मिडियालाई दोष दिने नि, तपाईँले मिडियालाई दोष दिनु मिल्छ त?
अनि मिडियाहरूले पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ अब कुनलाई अब कतिलाई कसरी दिने भन्ने कुरा हुन्छ नि तपाईँको चाहिँ।
उहाँले जे बोल्नु भएको छ त्यो भने अब लाखौँ लाखले हेर्नुहुन्छ, एक घन्टामा उहाँहरूको एक घन्टामा कतिजनाले हेर्नुहुन्छ थाहा छ?
यो तपाईँको चाहिँ कतिपय चाहिँ कति हो, सबै मैले मिडियालाई भन्न खोजेको होइन कि कतिपय मिडियाले जुन बन्दै गरेको वातावरण बिथल्ने काम गरेको छ, यो चाहिँ गलत हो।
होइन होइन, तपाईँहरू समेटेर लानुहुन्न, आफ्नो थैलो सही ठाउँमा सुर्कानामा राखेर बाँध्न सक्नुहुन्न, अनि त्यहाँदेखि छिमेकीलाई दोष लाउने होइन त?
त्यसो होइन, त्यसो पनि होइन। हाम्रो अब तपाईँको नेतृत्व पङ्क्तिलाई पनि हामी बिस्तारै बिस्तारै अब सम्झाउँदैछौँ, अब हामी विधि र प्रक्रियामा लाँदैछौँ, राजनीतिक संरचनामा लाँदैछौँ। अब तपाईँको चाहिँ मिडियाले त्यसलाई चाहिँ उछल नगरिदिनुहोस्।
होइन, मिडियालाई दोष नदिनुहोस् न।
र तपाईँको चाहिँ यहाँ सुन्न, मैले भनिनँ, मैले सबैलाई भनेको होइन, कतिपय त त्यो देखिन्छ नि त। तपाईँको जुन कुरा नभएकै कुरा पनि त तपाईँको चाहिँ बढी अति रञ्जित गरेर जनतालाई आतङ्कित बनाउनेसम्म त गरेको देखिन्छ नि त। त्यसो नगर्नुहोस्। मिडियाको धर्म के त, पत्रकारिताको धर्म के त, त्यो निर्वाह गर्नुहोस् भन्ने नै हो हाम्रो आग्रह हो त्यो। तर तपाईँको चाहिँ अब जस्तो बालेनजी र हर्काजीको चाहिँ अब तपाईँको स्ट्याटसहरू यो त्यो भन्ने छ नि, त्यो तपाईँको चाहिँ के छ भनेदेखि एउटाले अर्कोलाई गर्यो होला।
बालेनले हेर्नु त,
अब त्यो जनताको त अब मनोभावना मनोदशा बुझेर पनि अब त्यो तपाईँको चाहिँ अलिकति मनन नगरिकन गम्भीर नभइकन चाहिँ फ्याट्ट लेख्नु चाहिँ अब त्यो ठिक होइन भन्ने जनताको माग हो।
बालेनले हेर्नु त, हेर्नु त, बालेनले हेर्नु त, हर्क साम्पाङज्यूलाई कति माया गर्नुहुँदो रहेछ बालेन शाहलाई।
हजुर ठिक छ, त्यो त राम्रो हो, उहाँलाई धन्यवाद।
तर बालेन शाहज्यूलाई हर्क साम्पाङज्यूले हेर्नु त,
होइन, हर्कजीले नि माया गर्नुहुन्छ नि बालेनजीलाई। हर्कजी आउँदाखेरि यहाँ काठमाडौँमा योभन्दा अगाडि जतिपल्ट आउनुभयो बालेनजीलाई भेट्नुहुन्थ्यो होइन?
तर बेला बेला छ्वास्स छ्वास्स छुरीले घोचे जस्तो घोचेको घोचेको गर्नुहुन्छ हर्क साम्पाङज्यूले।
होइन, त्यो त भइरहन्छ नि त बाहिरी रूपमा त होइन होइन। अनि त्यो घोच्नुको कारण चाहिँ बालेनजी पनि हामी मिलेर जाउँ है बालेनजी, त्यसरी चुप नलाग्नुहोस्, देशको परिस्थिति अनुसार हामी अगाडि बढ्नुपर्छ।
ए भनेपछि
तपाईँ एउटा आँटिलो लिडर, तपाईँको चाहिँ एउटा मेयर हुनुहुन्छ, यो देशको लागि निकास दिनको लागि जनतालाई चाहिँ केही गर्न सक्ने तपाईँ पनि खुबी छ भनेर घोचेको हुनसक्छ।
भनेको छ नि बुढाबाबु भने आगो पनि ठोस नपालिकन बल्दैन भने चाहिँ आगो झोस्दिनु ठोस्नु भएको, त्यही सम्झिनु पऱ्यो नि त।
त्यो त त्यो त्यसरी सकारात्मक रूपमा लिनु पर्यो यसलाई। भोलि बालेनजी पनि अब तपाईँको चाहिँ अब तपाईँको प्रतिगामी तत्त्वहरू अहिलेको चाहिँ तपाईँको यथास्थिति भ्रष्टाचारी यो अराजक तपाईँको चाहिँ घुसिया तपाईँको बिचौलिया माफिया तपाईँको अराजक खालको अस्थिर खालका ती पार्टीहरू र तिनका नेताहरू छन् नि, तिनले तपाईँको चाहिँ टाउको उठाउने कोसिस गर्यो भनेदेखि बालेन हर्कजीहरू लगायत त मिल्नै पर्ने हुन्छ नि त, नभए त दुइटालाई सिद्ध्याइदिन्छ।
हुन्छ, मिलेर एक भएर अगाडि बढ्नुहुन्छ।
जानुपर्छ। त्यसैको लागि पनि उहाँले घोच्नु भएको होला सायद, यस्तो चाहिँ नहोस् है भनेर।
यस्तै हुँदो रहेछ। तर यस्तो विषम परिस्थिति आएको बेलामा एकअर्कामा ठोसाठोस, एकअर्कामा मनमटाउ भएर अलग अलग बाटो हुँदो रहेछ त।
होइन होइन, मनमुटाव पनि भन्न मिल्दैन।
यस्तो हुँदाखेरि पनि भएन भने अब फेरि आउनुहुन्छ भने कसरी विश्वास गर्ने?
होइन होइन, त्यो त अब तपाईँको राजनीतिकमा अब यो त सामान्य कुरा नै हो, एकअर्कामा आरोप लाग्छ।
ए
तपाईँको चाहिँ राजनीतिकमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन क्या, त्यो बुझ्नुपर्छ।
हो, त्यो सब थाहा छ।
अब त्यो समय परिस्थिति र एजेन्डा अनुसार मिल्नु पनि पर्ने हुन्छ र नमिल्नु पनि पर्ने हुन्छ, टाढा बस्नु पनि पर्ने हुन्छ, नजिक बस्नु पनि पर्ने हुन्छ। त्यस कारणले त्यो अर्थमा मैले तपाईँलाई भन्न खोजेको।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
ल, तपाईँलाई पनि धन्यवाद।